नदी किनारका क्षेत्रमा 20 मिटर जग्गा छाडेर काठमाडौँ उपत्यकालाई वातावरण मैत्री बनाउने र व्यवस्थित गर्ने सम्बन्धी सर्वोच्च अदालतको फैसला चर्चा र विरोधको घेरामा छ। यही विषयलाई लिएर सरकार र काठमाडौँ महानगरपालिकाबीच दोहोरी चलिरहँदा उपत्यकाका स्थानीय तहहरूको साझा इकाइ मेयर्स फोरमले भने 20 मिटर जग्गा छाड्नुपर्ने निर्णय पुनरावलोकन गर्नुपर्ने माग राखेको छ। सरकारले पुनरावलोकनमा जाने भनिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्चले अध्ययन बिना फैसला गरेको बताउनु भएको छ।
यो निर्णयले वास्तवमै जनताको स्थायी बसोबास भइराखेको ठाउँ, धनी पूर्जा भइराखेका, लाल पूर्जा भइराखेका, घर बनिराखेका, बसोबास भइरहेको ठाउँ फेरि नयाँ विस्तार गर्दा लगभग 20 मिटर 20 मिटर छोड्दाखेरि चौथाइ काठमाडौँ नै सकिने स्थिति बन्छ लगभग। ससाना खोलाहरू छन्, यसबाट छोडो उसबाट छोडो। यो पर्याप्त अध्ययन बिनै निष्कर्ष आयो र उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ। त्यसकारण हामीले भ्याकेटमा जाने भनेका छौँ, यो निर्णय बदर गरी पाऊँ भनेर।
सर्वोच्चले यो फैसला पहिलो पटक गरेको होइन। यो फैसला 15 वर्ष अघि सरकारले गरेको निर्णय, विभिन्न अध्ययन प्रतिवेदनका निष्कर्ष, यस अघिका नजिर र मौजुदा कानुनमा आधारित देखिन्छ। 2065 पुस 1 गते मन्त्री परिषदबाट भएको निर्णयले जग्गा खाली छाड्नुपर्ने भनी तोकेको क्षेत्रमा थप अर्को 20 मिटर छाड्नुपर्ने बाध्यात्मक व्यवस्था कार्यान्वयन हुन सकेको थिएन। सोही निर्णयलाई आधार बनाएर भएको सर्वोच्चको आदेशको सरकारले खण्डन गरिरहँदा अब तटीय क्षेत्रका संरचना के हुने भन्ने प्रश्न जन्मिएको छ। यो निर्णय पुनरावलोकन हुनुपर्ने वरिष्ठ अधिवक्ता गान्धी पण्डित बताउनुहुन्छ।
जसले नगरपालिकामा नक्सा पास गरेर चाहिँ घर बनाएका छन् ती व्यक्तिलाई अन्याय पर्छ। त्यो उद्देश्य राम्रो हो, तर अहिले हुबहु रूपबाट सर्वोच्चले जुन निर्णय गरेको छ त्यसलाई कार्यान्वयन गर्न चाहिँ व्यवहारिक रूपबाट सम्भव छैन। जुन उद्देश्य परिपूर्तिको लागि त्यो निर्णय ल्याइएको हो त्यो निर्णयलाई कार्य गर्दा त्यसको चाहिँ प्रतिकूल प्रभाव पर्ने हुनाले यसलाई रिभ्यू गर्नुपर्छ।
अदालतको आदेश अदालतबाटै निराकरण हुनुपर्ने भएकाले पुनरावलोकनमा जान सकिने, तर अदालतको आदेश सरकारले अपहेलना गर्न नहुने पूर्व प्रशासक एवं लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली बताउनुहुन्छ।
अदालतले रिट जारी गरिसकेपछि त्यसलाई कार्यान्वयन नगर्ने भने त रिट भने त धेरै ठुलो असाधारण अधिकार क्षेत्र हो अदालतको, त्यसलाई पनि नमान्ने हो भने त कसरी लोकतन्त्र टिक्छ र? कसरी टिक्छ? टिक्नै सक्दैन। है, त्यसो भए त एक्जिक्युटिभ डिक्टेटर हुँदै जान्छ। त्यो बेग्लै कुरा होला। अदालतले कहिले काहीँ चाहिँ नि ओभर एक्टिभिस्ट भएर आदेश दिएला, ओभर एक्टिभिजम भन्छौँ हामी, न्यायिक सक्रियताको पनि अझ माथिल्लो रूप त्यो भए पनि त्यसलाई खप्नै पर्ने हुन्छ। अदालतको आदेश हो। होइन, हामी अदालतको आदेश मान्छौँ तर मलाई चित्त बुझिएको छैन भन्छ गभर्मेन्टले कहिलेकाहीँ, होइन? तर कि चाहिँ अदालतमै जानु पर्यो।
न्यायाधीशहरू आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले सरकारवालासँग परामर्श गर्ने आदेश दिइसकेको छ। यसका साथै अविलम्ब प्रभावकारी विधेयक बनाई संसदमा पेश गर्न निर्देशनात्मक आदेश समेत जारी गरेको छ। यसले निम्त्याउने भार उपत्यकाका नदी खोला मापदण्ड सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसलाको विषयमा अध्ययन गर्न सरकारले बनाएको उच्च स्तरीय समितिले फैसला कार्यान्वयन गर्दा 8300 घरधनीलाई बजार मूल्य अनुसार मुआवजा दिई नदी खोला किनार क्षेत्रबाट हटाउनु पर्ने निष्कर्षसहितको प्रतिवेदन बुझाएको छ। घर जग्गा अधिग्रहण गर्न राज्यको ठूलो धनराशि खर्च हुने र यो विषय सामाजिक, आर्थिक तथा सुरक्षाका कारणले पनि निकै जटिल भएको समितिको ठहर छ। यसरी हेर्दा यो विषय अझ जटिल बन्ने देखिन्छ। क्यामेरा पर्सन एरिक श्रेष्ठका साथ किरण पौडेलको रिपोर्ट।